बिस्तारै यहाँ चाहिँ सरलाई स्वागत गर्दै यहाँ चाहिँ पार्टी प्रवेशको कार्यक्रम रहेको छ माङमालुङ बजारमा। अहिले चाहिँ हामी माङमालुङ बजार आएका छौँ। यहाँ चाहिँ पार्टी प्रवेशको। नमस्ते नमस्ते, जय माटो सबैजनालाई, जय माटो, जय माटो, जय माटो। ल
आदरणीय सम्पूर्ण माटो प्रेमी महानुभावहरू, अहिले हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा दिलबहादुर राई र हाम्रा तर्फबाट हामी दिन चाहन्छौँ र यहाँले जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिनुको लागि म अनुरोध गर्दछु। आदरणीय माटो प्रेमी महानुभावहरू र उहाँको यो छोटो एउटा बाटोमा आउँदै गर्दा गर्दा यहाँ हामी स्वागत गर्न पाउँदा पनि हामी खुसी भएका छौँ। हाम्रा आदरणीय मेयरज्यू र श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यू यस माङमालुङ बजारमा पहिलो पटकमा हामी देख्न पाइरहेछौँ।
माङमालुङ बजार पो रहेछ त यो त। हजुर, माङमालुङ बजार।
धन्यवाद हजुरलाई।
स्वागत छ।
माथि नै अलिकति बाँकी रहेछ कलेक्सन हुन। नेम्बाङ यहाँहरू फुलमालाले स्वागत गर्नका लागि म यस स्टेजमा आएर स्वागत गरिदिनु होला। व्यवस्थापन समितिका कोषाध्यक्ष उहाँलाई पनि फुलमालाले स्वागत गरिदिनुको लागि तथा अरू अन्य इच्छुक महानुभावहरूले पनि आएर उहाँलाई स्वागत गरिदिन सक्नुहुनेछ। धन्यवाद।
प्रवीण सामसाङ राई नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो। उहाँले नेपाली काङ्ग्रेसलाई परित्याग गरेर यस अभियानमा लाग्नुभएको छ। प्रवीण सामसाङ राई जोरदारका साथ तालीले सम्मान गरौँ। यसै गरी अरुण राई नेकपा एमाले परित्याग गरेर आउँदै हुनुहुन्छ। अरुण राईज्यूलाई पनि अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विषम राईज्यू नेकपा एमाले परित्याग गरेर आउँदै हुनुहुन्छ। विषम राईज्यूलाई पनि अगाडि बढिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सुभाष राई नेकपा एमाले परित्याग गरेर आउँदै हुनुहुन्छ। सुभाष राई र सर्जित राईज्यूलाई पनि अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सन्दीप राईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू नेकपा एमाले परित्याग गरेर यस श्रम संस्कृति पार्टीमा आउनुभएको छ। यसै गरी उदय कुमार राईज्यू, उदय कुमार हुनुहुन्छ, नेपाली काङ्ग्रेस परित्याग गरेर आउनुभएको छ। यसै गरी सुजित कुमार राई नेपाली काङ्ग्रेस, मणि कुमार कोयु नेपाली काङ्ग्रेस र कमल कोयु नेपाली काङ्ग्रेस, उहाँहरू पनि यस संस्कृतिमा स्वागत गर्न चाहन्छौँ। यसै गरी नियमित रूपमा विषम कोयु राई नेकपा एमाले, मनुका राई नेकपा एमाले, यसै गरी सरिना राई नेकपा एमाले, वीरकुमारी राई नेकपा एमाले र धनकुमारी राई नेकपा एमाले, उहाँहरूले पार्टी परित्याग गरेर यस क्षेत्रमा आउनुभएको छ। उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी आशिष राई नेपाली काङ्ग्रेस, देवी कुमार राई नेपाली काङ्ग्रेस, जितेन्द्र राई नेपाली काङ्ग्रेस, उहाँहरूलाई पनि यो ग्रहण गर्नका लागि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नाम सुन्नु भएन, यहाँहरू हुनुहुन्छ भने आइहाल्नु होला है, टाइम छ। यसै गरी मदन कुमार राई नेकपा एमाले, वडमान राई नेकपा एमाले, मेघराज राई, श्यामकुमार राई, अनु राई, विमल राई र अन्य धेरै साथीहरू हुनुहुन्छ भने यहाँहरू अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू आजदेखि हामी श्रम संस्कृति पार्टी र श्रम संस्कृति महाअभियानलाई हामी अवलम्बन गर्नेछौँ र पक्कै पनि यहाँहरूको साथ सहयोग निरन्तर रहने म जानकारी गराउन चाहन्छु। र यहाँहरूको इच्छा, यहाँहरू सम्पूर्ण आएर मेयर साहबसँग भेट्न सक्नुहुनेछ। यहाँले टिका लगाउने अनि खिचेर जाने है त, म जानकारी गराउन चाहन्छु।
यहाँ चाहिँ हाम्रो साथीहरू लिन आउनुभयो। बाटोमा ल नानीहरू।
ल नमस्कार नमस्कार है, नमस्कार है।
यहाँदेखि चाहिँ हामी अब कार्यक्रम स्थलमा जानुपर्ने। ल यहाँदेखि चाहिँ अब हामी र्यालीमा चाहिँ सामेल हुनुपर्ने रहेछ।
ल है ल, जिन्दाबाद। ल हेर्नुहोस् है, हेर्नुहोस् ल, रवि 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 पनि जाग्यो है, जाग्यो जाग्यो। र अहिले चाहिँ भने हामी यहाँ नारा जुलुस गर्दै हामी कार्यक्रम स्थलतिर जाँदैछौँ। ल ल है, ल ल, यस्तो छ है, यस्तो छ हाम्रो। आउनुहोस् है, आउनुहोस् ल सबैजना। ल रबि पाचथर मित्राज्यू पनि जाग्यो है, जाग्यो जाग्यो।
भोट केमा माटोमा, भोट केमा माटोमा,
ल साथीहरू, अहिले चाहिँ हामी कार्यक्रम स्थलमा आइसकेको छौँ है साथीहरू।
हर्क साम्पाङ जिन्दाबाद। सम्पूर्ण नेपालीहरू एक हौँ, सम्पूर्ण नेपालीहरू एक हौँ। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद।
आमा।
आदरणीय उपस्थित श्रमदाताज्यूहरू, हाम्रो अतिथि गणहरूलाई सम्मानको कार्यक्रम चलिरहेको छ र यहाँहरू सम्पूर्णलाई फेरि पनि एकपल्ट गर्न चाहन्छु। अब राष्ट्रिय गानको निम्ति तयारी अवस्थामा भइदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पत्रकार मित्रहरू,
सुरक्षाकर्मी, सञ्चारकर्मी, पत्रकार साथसाथै उपस्थित सम्पूर्ण पाँचथर जिल्ला र किन भोट हाल्नुपर्ने भन्ने सम्पूर्ण कुरा प्रमुख अतिथि अध्यक्षज्यू मार्फत प्राप्त हुनेछ। कार्यक्रमको अन्त्यकालसम्म धैर्यतापूर्वक बसिदिन हुन म हार्दिक अनुरोध गर्दछु र हजुरहरू सबैले आफ्नो महत्त्वपूर्ण समय निकालेर आज यहाँ उपस्थित भइदिनु भएकोमा म धेरै खुसी भएकी छु। सबैजनालाई स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद रिपल मगरज्यूलाई यस हाम्रो आजको सम्मानित विशाल आम सभामा कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गर्दै हुनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, यस हाम्रो आजको कार्यक्रमको दृश्य देखाउनलाई विभिन्न फेसबुक पेजहरू मार्फत पनि लाइभमा आइरहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हर्क साम्पाङ समर्थक पाँचथर एउटा नेपालीमा नामक फेसबुक पेज रहेको कार्यक्रम फेसबुक पेज मार्फत पनि आजको यो विशाल आम सभाको लाइभ आइरहेको म तपाईँहरूलाई यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु। त्यस्तै गरी।
यस कार्यक्रमका सञ्चालक जेनजी श्रमदाता अध्यक्षज्यू, केन्द्रबाट पाल्नुभएका हाम्रा केन्द्रीय श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष श्रद्धेय आदरणीय हर्कराज साम्पाङ राईज्यू, त्यसै गरेर केन्द्रीय कोषाध्यक्ष श्रम संस्कृति पार्टीका केन्द्रीय कोषाध्यक्ष आदरणीय दिदी समिता राईज्यू, केन्द्रबाट
पाल्नुभएका हाम्रा केन्द्रीय सचिव पाँचथरका अहिले प्रत्यक्षतर्फका उम्मेद्वार केन्द्रीय सचिव आदरणीय बर्बिम शेर्माज्यू लगायत केन्द्रबाट पाल्नुभएका केन्द्रीय सदस्यज्यूहरू, जिल्ला जय देश, धन्यवाद छ। हामी त धेरै खुसी छौँ। गत कार्तिक 18 गते पाँचथरको फेदिन बजारमा यहाँहरूको पनि पक्कै उपस्थिति थियो। अत्यन्तै 18,000 भन्दा माथिको व्यापक उपस्थिति हर्कराज साम्पाङ राईज्यूलाई यहाँहरूले निहार्नका लागि आउनुभएको थियो। त्यसका लागि फेरि पनि मैले यहाँहरूलाई एकमुष्ट रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कुरा बोल्नु छैन। यहाँहरू हामीभन्दा पनि हाम्रो आजको प्रमुख अतिथिज्यूको कुरा सुन्नलाई आउनुभएको छ। जिल्लाको हिसाबबाट केही शब्द राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु र जिल्लाको हिसाबबाट केही कुरा भन्नुपर्ने आएको हुँदा थोरै समय म यहाँहरूको लिन चाहन्छु, भन्न चाहन्छु।
झर्दैन होला, 50वटा।
यो अहिले हाम्रो श्रम संस्कृति पार्टी पाँचथरमा मात्रै होइन, 77वटा जिल्लामै एकदम व्याप्त छ। एकदम यही लहर उर्लिएर हिँडेको छ भन्न चाहन्छु। अहिले पाँचथरको हकमा हामी धेरै भाग्यमानी रहेछौँ। हामीले पाँचथरको गत कार्तिक 18 गतेबाट यता 50वटा वडाभन्दा माथि हाम्रो श्रमदाता विस्तार भएको छ। यो कुरा म यहाँहरूलाई भन्न चाहन्छु।
ताली।
अहिले देशले खोजेको, देशको माटोले रोजेको राष्ट्रवादी नेताको उदय यही नेपालमा हर्कवादको सिद्धान्त प्रतिपादन गरेर एकजना होनहार राष्ट्रवादी नेताको उदय भएको छ। यहाँहरूले अहिले साक्षात्कार रूपमा यहाँ अगाडि हुनुहुन्छ। उहाँ हुनुहुन्छ आदरणीय हाम्रो हर्कराज साम्पाङ राईज्यू। यो देशको सवालमा उहाँ खरो हुनुहुन्छ। उहाँ हाम्रो सबैको नेपाली जनताको मनमुटुमा बस्न सफल हुनुभएको छ। यहाँहरूलाई म एउटा सानो छोटो गीत गाएर अलिकति सुनाउन पनि चाहन्छु, सुनिदिनु होला। माया नेपालको लाग्छ, नेपाली हर्क साम्पाङको माया नेपालको लाग्छ, नेपाली हर्क साम्पाङको माया प्रकृतिको लाग्छ, श्रम र संस्कृतिको पुर्खाको मन्त्र यो जब छु चौतारीमा बसी जननी जन्मभूमि स्वर्गादपि गरियसी। धन्यवाद। धेरै खुसी लागेको छ आजको यो हाम्रो रवि बजारमा यहाँहरूलाई आज पाँचथर जिल्लाको अध्यक्षको नाताले यहाँहरूसँग अलिकति चिसो लागेको छ, त्यो भएर स्वर चाहिँ अलिक गाडिँदैछ। एउटा मित्रता गाँस्न पाउँदा, चिनजान गर्न पाउँदा यो एउटा अमूल्य समय मलाई दिनुभएकोमा आयोजक यस मिक्लाजुङ गाउँपालिकाका समितिज्यूहरूमा अन्तर्हृदयबाट म धन्यवाद पनि दिन चाहन्छु। के हो त्यो अमृत सूर्यदेव पान, सच्चा कमाई गरी खान भनेर जान भनेर हामी 8 या कति कक्षामा पढे जस्तो लाग्छ नेपाली किताबमा कतै त्यो पढेको जस्तो लाग्छ। आज त्यही कुराको झल्को दिनका लागि हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यू आउनुभएको छ। उहाँले हामीलाई अपराध गरेर कमाइ नखाऊ भन्नुहुन्छ। सच्चा तरिकाले तपाईँ हामीले कमाइ खाउँ, यो देशमा सही मान्छेलाई नेतृत्वमा पुर्याउँ भन्नका लागि आउनुभएको छ। उहाँलाई यस दोस्रोचोटिको यस पाँचथर जिल्लाको उहाँको पाइलालाई म विशेष अभिनन्दन पनि म टक्र्याउन चाहन्छु। सम्पूर्ण समय मलाई धेरै कुराहरू यहाँहरूसँग भलाकुसारी गर्न मन थियो, तर मैले आजको प्रमुख अतिथिजीलाई नै सम्पूर्ण समय दिने निधो गरेको छु। त्योभन्दा पनि एउटा कुरा चाहिँ हाम्रो छ, यो श्रम संस्कृति पार्टी गरिब पार्टी हो, तर सिद्धान्त र विचारको चाहिँ धनी पार्टी हो है भनेर चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। हामी तपाईँहरू साथीहरूसँग, यहाँ मेरो जिल्ला कार्य समितिको साथीहरू हुनुहुन्छ, हामी पाँचथरको अधिकांश वडाहरूमा पुग्यौँ। जाँदै गर्दा कहिलेकाहीँ हाम्रो गोजी रित्तो थियो, गोजीमा साथीहरूले मकै बोकेका रहेछन्, धुलो उडेर धुस्रे र फुस्रे हामी। अनि मेयर साहबको त्यो गीत धुस्रे र फुस्रे भन्ने एउटा उहाँको त्यो अभिव्यक्ति सम्झेर अन्तर्हृदयबाट उहाँलाई कृतज्ञता दिएर हामी त्यो मकै मर्याङ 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 खान्थ्यौँ। अनि हो, हामी गरिब छौँ, हामीसँग पैसा छैन, तर विचारले हामी धनी छौँ। त्यो भ्रष्टाचारीहरूसँग चाहिँ पैसा छ है, हामीसँग चाहिँ छैन। हामी हिँड्छौँ सुख दुःख गरेर, तर सत्यको बाटोमा हिँड्दा कहीँ न कहीँ कसै न कसैको घरमा हर्क साम्पाङको सन्देश लिएर जाँदा उहाँहरूले माया गरेर खाना दिनुहुन्छ, त्यही खाना खाँदै हामी हिँड्छौँ भन्दै फेरि पनि आगामी दिनहरूमा हामी आउँछौँ। आज चाहिँ म प्रमुख अतिथिज्यूलाई यो समय र पक्कै पनि उहाँलाई हुनेछ भन्ने आशाले म अत्यन्तै कम बोले भन्दै यहाँहरू समक्षबाट मेरो घर चाहिँ पाँचथरको फालेलुङ छ है, साबिकको सिदिन 2 ओगेम्बा भन्ने ठाउँ भन्दै यहाँहरू समक्ष मेरो परिचय दिँदै बिदा लिन चाहन्छु। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। जय श्रमदान, राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। धन्यवाद।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूलाई पनि आफ्नो पसलहरू, आफ्नो व्यवसायहरू सुरक्षित रूपमा आफूले आफैले सुरक्षा गरिदिनु हुनको लागि आयोजक युनिट हार्दिक।
पार्टी भनेको त काम गर्ने मान्छेहरूको सङ्गठन हो। हेर्नु त, मै जस्तो टी सर्ट त्यहाँ लाएर उभिराख्नु भएको छ, हेर्नु है, रहेछ रहेछ। ऊ त्यहाँ उभिराख्ने मान्छे जस्तै मैले टी सर्ट लगाएको रहेछु, हो कि होइन? हो। त्यो टी सर्ट भनेको फ्यासन सो होइन, त्यो टी सर्ट लाउने अनि बजार जाने होइन। धुस्रै र फुस्रै असिन र पसिन। फेरि भन्नु त तपाईँहरूले भन्नु त एकचोटि, धुस्रै र फुस्रै असिन र पसिन देशको लागि काम गर्ने मान्छेहरूको सङ्गठन हो, श्रमदाताहरूको टिम हो यो। हाम्रो श्रम संस्कृति पार्टीमा न नेता हुन्छ न कार्यकर्ता। त्यहाँ उभिराख्ने चाहिँ मेरो कार्यकर्ता रहेछ, मैले उहाँलाई हराउने, ए यता आउनु उता जानु भन्ने होइन, हुकुम दिने होइन है। यो पार्टी भनेको काम गर्ने मान्छेहरू, श्रमदाताहरूको पार्टी हो। श्रमदाता त्यो हो जसले देशको लागि काम गर्छ। कुरा बुझ्नुभयो नि? राम्रो बुझ्नुभयो है, राम्रो बुझौँ। देशको लागि काम गर्ने मान्छेलाई श्रमदाता भन्नुपर्छ। पेटको लागि त हामी सबैले काम गर्छौँ। चराले पनि पेटको लागि काम गर्छ है, मुसाले पनि पेटको लागि काम गर्छ, फट्याङ्ग्राले पनि आफ्नो पेटको लागि काम गर्छ, कमिलाले पनि पेटको लागि काम गर्छ। हामीले पालिराखेको गाईबस्तु छोडिदिउँ त भोकले मर्दैन, ऊ चरेर खान्छ, अझै चिल्लो अझै मोटो घाटो भएर भेट्न आउँछ तपाईँलाई। भेट्न त के आउँथ्यो, उतै उतै जान्छ अझै है। पेट पाल्न त चरा मुसा गाई बस्तु सबैले जान्दछ, सबैलाई आउँछ, तर मान्छेले चाहिँ देश पनि पाल्नुपर्छ। त्यो देश पाल्ने, त्यो भत्केको देश बनाउने मान्छेलाई श्रमदाता भन्छ। त्यो श्रमदाताहरूको सङ्गठन हो श्रम संस्कृति। बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि होइन, पुरानो एउटा उखान छ नि, खुट्टी हेरेर चाल पाइयो।
है। सानो बिरुवामै हुने बिरुवाको चिल्लो पात भन्ने छ कि छैन? त्यसरी तपाईहरुले चिन्नुपर्छ श्रम संस्कृतिलाई। नत्र भने आजको इतिहासमा, आजसम्मको इतिहासमा हाम्रो पार्टी दर्ता भएर सर्टिफिकेट पाएको 1-1.5 महिना मात्रै भइराखेको छ, तर यो देशका ठुल्ठुला 70-80 वर्षदेखि यो देशमा थलीमली गरेर शासन सत्तामा तपाईँको चाहिँ जमेर बसेका पार्टीहरू यतिको हल्लिएको छ कि छैन? काम गर्ने मान्छेहरूको सङ्गठन आयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताली बजाउनु पर्छ। जय माटो है। पहिलोचोटि जन्मियो काम गर्ने मान्छेहरूको पार्टी, पहिलोचोटि जन्मियो सच्चा देशभक्तहरूको पार्टी, पहिलोचोटि जन्मियो देशलाई माया गर्ने मान्छेहरूको पार्टी। त्यो पार्टीमा यहाँहरू सबैजनालाई दुई हात फैलाएर म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ कि गफ गर्ने पार्टीकै पछाडि लाग्न चाहनुहुन्छ? लाग्नुहुन्छ भने पनि लाग्नुहोस्, मेरो जबरजस्ती छैन। विदेशीको दलाली गरेर हजुर हजुर छिमेकीको कम्फर्टेबल, सात समुद्र पारीको कम्फर्टेबल सरकार बनाइदिनुपर्छ भन्ने विदेशी दलालहरूको पछाडि लाग्ने हो तपाईँहरू है? तपाईँहरू विदेशी दलालको पछाडि लाग्ने कि कुटो कोदालो र झ्याम्पल गैँती लिएर तपाईँको भत्केको बाटो बनाउने मान्छेहरूको पछाडि लाग्ने हो? हाम्रो पछाडि हाम्रो सेवा गर्नलाई लाग्ने होइन, हामीलाई हजुर नेताज्यू भन्नलाई होइन, काम गर्न जानका लागि माले ताँत भएर जानु पर्यो नि, परेन है? हर्क साम्पाङ को हो भन्दाखेरि हर्क साम्पाङ यो देश बनाउन निस्केका श्रमदाताहरूको कमिलाको लस्कर जस्तै, कमिलाको लस्कर जस्तै, त्यो कमिलाको लस्करमा पहिलो स्थानमा हिँड्ने पहिलो कमिला मात्रै हो। तपाईँहरू त्यो लस्करमा जोडिएर आउन चाहनुहुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? त्यो आवाज लिएर म तपाईँहरूलाई यो देश बनाउनका लागि बोलाउन चाहिरहेको छु। पुराना दलहरूले भत्काएको देश नयाँ गाँठो बन्धन भएर जलाउन खोजेर खरानीको व्यापार गर्न खोजेको देश, त्यस्तो देशलाई बचाउन र बनाउनका लागि श्रमदाताको लस्कर, श्रमदाता खोज्दै खोज्दै हिँड्दै आएको मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो श्रमदाताको लस्करमा तपाईँहरूलाई पनि म हेर्न चाहन्छु, तपाईँहरूलाई पनि म भेट्न चाहन्छु। यो देश तपाईँको हो कि होइन? पछाडिको दाजुभाइ दिदीबहिनीहरूले भनिदिनुहोस्, यो देश तपाईँको हो कि होइन? यदि यो देश तपाईँको हो भने यो देश बनाउने जिम्मा पनि तपाईँको पनि हो, मेरो मात्रै होइन, मेरो मात्रै होइन। श्रम संस्कृतिका दुई चारजना मान्छे, दुई चार सय मान्छे, एक दुई हजार मान्छेको मात्रै होइन। मिडिया मार्फत म भन्न चाहन्छु 3 करोड नेपालीलाई, यही हो समय, the time has come. अब समय आएको छ, अब हामी उठ्नुपर्छ। विश्वले तपाईँको देख्ने गरी श्रम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई त्यो एउटा आवाजले बोलाउनका लागि म श्रमदाता खोज्दै हिँडेको छु। तपाईँहरूलाई भन्नुहोला कार्यकर्ता खोज्दै आयो, मलाई कार्यकर्ता चाहिँदैन। श्रमदाता खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको होइन मैले। अविश्वास, भ्रष्टाचार, बेथितिको कुहिरोमा हराएको यो देश खोज्दै हिँडेको छु म आज। खोज्दै खोज्दै त्यो हराएको मेरो देश खोज्दै खोज्दै आज पाँच थरको रवि भन्ने बजारमा आइपुगेको छु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पार्टी बनाउन होइन, पार्टी बनाउन आयो भनेर तपाईँहरूले सोचिराख्नु भएको होला। मलाई पार्टी बनाउनु छैन, पार्टी बनाउन होइन, म भत्किएको यो देश बनाउन खोजिरहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सच्चा देशभक्त श्रमदाता खोज्दै हिँड्दै आएको छु। पार्टी, यो पार्टी र त्यो पार्टी, यो जाति र त्यो जाति, यो धर्म र त्यो धर्म, पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरू र विभिन्न बहानाले फुटेको नेपाली समाजलाई जोड्न एउटा साझा संस्कृति, श्रम संस्कृति, पसिना बगाउने काम गर्ने संस्कृति, त्यो श्रम संस्कृति लिएर फुटेको समाजलाई जोड्नका लागि निस्केको मान्छे हुँ म। हराएको मेरो देश खोज्दै खोज्दै हिँडिरहेको छु, कराउँदै हिँडेको मान्छे हुँ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आदरणीय पाँच थर रविवासी दाजुभाइ दिदीबहिनीहरू, मेरो आवाज सुनेर नलुक्नु तपाईँ मेरो आवाज सुनेर, नभाग्नु तपाईँ मलाई देखेर नलुक्नु। म तपाईँलाई बिउझाउन आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई उठाउन आएको छु, म तपाईँलाई बोलाउन आएको छु, म तपाईँलाई पढाउन आएको मान्छे होइन। मैले तपाईँलाई पढाइराख्नु पर्दैन, म तपाईँलाई बोलाउन चाहिँ आएको छु। हामी एक ठाउँमा आउने कि नआउने? उत्तरतर्फको छिमेकीलाई हेर्नुहोस्, चीनले हामीलाई थोरैमा पनि 150 वर्ष पछाडि छोड्यो विकासमा, समृद्धिमा। भारतले पनि हामीलाई कमसेकम पनि 50 देखि 80 वर्ष अगाडि निस्केर गइसक्यो, छोडिसक्यो। बिचमा रहेको हामी है, हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलाई चाहन्छु। प्रत्येक नेपालीलाई प्रश्न गर्न चाहन्छु, मिडिया मार्फत प्रत्येक 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु, किन हामी गरिब भयौँ भन्दा हामीले यो देशमा काम गर्न पाएनौँ। यो देशमा काम गर्दाखेरि अपमानित बन्नुपर्ने भयो। काम गर्ने मान्छेलाई सम्मान कहिले भएन। किसानलाई हेर्ने नजर, मजदुरलाई हेर्ने दृष्टिकोण सबै तपाईँको चाहिँ अपमानजन्य भए। त्यसो भएको कारणले आज डिग्रीको पास गरेर तपाईँको सर्टिफिकेट बोकेर बरु साउदीमा गएर चाहिँ बालुवामा बेल्चा हान्न तयार छ आज हाम्रो युवा। तर यो देशमा काम गर्न उसलाई लाज लाग्छ, किनभने काम गर्ने बित्तिकै सानो भन्ने चलन छ। काम गर्दाखेरि सानो भइन्छ र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्दा सानो हुने हो र? यदि काम गर्दाखेरि हामी सानो हुँदैनौँ भने अब हामीले काम गर्नुपर्छ भन्ने श्रमको संस्कृति लिएर हामी आज अगाडि आएका छौँ। अब तपाईँ हामीले 3 करोड नेपालीले 6 करोड हात चलाउनुपर्छ, पर्छ कि पर्दैन? एकचोटि नारा लगाउँ त, लगाउँ त नारा। 3 करोड नेपालीको 6 करोड हात भनिदिनु त, हात देखाएर भनिदिनुहोस्, मजा आउँछ, अल्छी लाग्दैन के है। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, यस्तो दिन आयो हाम्रो छोरा नातिले, छोरी नातिनीले हामीलाई सिकाउनु पर्ने दिन आयो।